Guys, welcome to my Acharya Pabi YouTube channel. सबैलाई मेरो यो च्यानलमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ म एउटा सानो भिडियो के बनाउन लागिरहेको छु, हेर्नु होला होइन। हजुरहरूलाई सुरुमा चाहिँ मैले के भन्न लागेको छु भने, सबैभन्दा पहिला चाहिँ हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि त्यस पछाडि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला सबैजनाले। हजुरहरूलाई चाहिँ म आज यो नुडल्स छ, यसलाई चाहिँ म बनाएर खाने हो। अनि आज मेरो थोरै फुर्सद भएकोले म यसलाई थोप्पा बनाएर खाने प्लानमा छु। अनि हजुरहरूले के के खानुभयो त आजको नास्तामा, त्यो पनि सुनाउनु होला। मेरो चाहिँ आज के छ भने नुडल्स थोप्पा बनाउने प्लान छ। अब थोप्पा बनाउन गइरहेको छु। अब बाँकी भिडियोहरू हेर्दै गर्नु होला, म के के गर्छु, के के हाल्छु। गाउँमा अब के के पाइन्छ त्यही त्यही हाल्छु। कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। मेन कुरा के हाल्ने हो भने एउटा चाउचाउ अनि दुईवटा अन्डा, एउटा अन्डा त्यहाँ फाल्टै छ, अनि यो नुडल्स है, इम्पोर्टेन्ट चाहिँ यही हो। अनि त्यस पछाडि अरू यहाँ चाहिँ आगो मरिसकेछ, आलु बसाएको थियो, मटर बसाएको थियो। यहाँनिर चाहिँ अब कस्तो भएछ हेरौँ, पानी चाहिँ ओभर भएछ। यो चाहिँ मेरो मम्मीले बसाइदिनु भएको थियो, बाँकी छ है। मटर दाना पनि उसिनेको अनि आलु पनि उसिनेको, यो पनि लगाउने हो। आगो बालेर अर्ग्यानिक चुलोमा पकाएको। अब चाहिँ यसलाई तास्ने, एकदमै तातो छ। यसलाई चाहिँ मैले यहाँ कराईबाट झिकेर यसमा राखेँ थालमा। अब एकछिन सेलाउँछ, यो सेलाउन्जेल चाहिँ म अरू काम गर्दै गर्छु। सुरुमा बाल्छु आगो। आगो बालेर चाहिँ मैले सुरुमा यो नुडल्स पकाउनु पर्यो नि त। अनि त्यसको लागि चाहिँ म कराई बसाइसकेको छु। अनि त्यसमा पानी लगाउँछु। पानी चाहिँ नुडल्स कति छ त्यति लगाउने हो होइन, उमाल्ने गरी। अनि त्यस पछाडि म यसमा तेल पनि लगाउँछु थोरै, किनकि यो नुडल्सहरू नटालियोस् भनेर होइन। अनि नुडल्स खोलेर सानो सानो बनाएर लगाउँछु, फेरि लामो लामो भयो भने राम्रो हुन्न नि त। अनि त्यस पछाडि यो नुडल्स पनि मैले पानी भिज्ने गरी लगाउँछु। अनि यसलाई चाहिँ म यो मजाले पाक्ने गरी चाहिँ म यसलाई उमाल्दै र चलाउँदै पकाउँछु। आगो चाहिँ मेरो यत्तिको राम्रो बलेको छ, मजाले पाक्न हेल्प गर्छ नि त आगो बढी बल्यो भने। अनि म चाहिँ यत्तिको चलाउँदै पकाउँदै गर्छु। तेल हाल्नुको कारण भनेको चाहिँ यो नुडल्सहरू टालिएर होइन, कुनै कुनै नुडल्सहरू टालिन्छ नि त बढी। अनि त्यस पछाडि म धारामा गएर यसलाई पखाल्छु। अनि मैले आगोमा राखेर यो नुडल्सहरू पखालिसक्छु धारामा होइन। अनि त्यसपछि यो हाम्रो गाउँघरमै फलेको सानो सानो गोलभेडा छ, यही हाल्ने हो मैले। अनि यस्तो छ प्याजहरू, यो पनि यस्तै हाल्ने हो, सानो सानो बनाएर काट्ने हो। अनि यो काम गर्दा गर्दै म आलुहरू पनि तात्दै गर्छु होइन, काम त सक्नु पर्यो छिटो छिटो होइन। अनि त्यस पछाडि म आलुहरू ताछेर मटरहरू रेडी पार्छु। आलुलाई चाहिँ मैले काट्दिनँ, यस्तो मुछेरै बनाउँछु, किनकि ग्रेभीवाला हुन्छ नि त आलु। ग्रेभी भयो भने चाहिँ एकदमै मिठो लाग्छ मलाई है। अब आफ्नो आफ्नो टेस्टमा बनाइन्छ नि त धेरै जसो। अनि यसरी मुछेर आलु गर्दा चाहिँ ग्रेभी हुन्छ, अनि खाँदा पनि त्यो एकातिर झोल एकातिर चोक्टा भन्ने हुँदैन नि त। अनि म चाहिँ ग्रेभी तरिकाले बनाउँदा चाहिँ यसै गरी आलु मुछेर बनाउँछु। हजुरहरूलाई कस्तो लाग्छ, कसरी बनाउनुहुन्छ, आफ्नो आफ्नो टेस्ट भन्नुहोला, आफ्नो आफ्नो तरिका होइन। अनि थोप्पाहरू बनाउँदा चाहिँ कतै थोप्पा मात्र, कतै आलु दाना त्यस्तो हुन्छ नि त। बजारको चाहिँ त्यस्तो हुन्छ क्या, मलाई मन पर्दैन अनि त्यो बजारको। त्यस पछाडि एउटा अन्डा चाहिँ अलरेडी फुटिसकेको थियो, अनि अरू दुईवटा तिनवटा पकाएँ मैले। अनि कराई पनि तातिसकेको थियो, कराईमा तेल हालेँ, तोरीको तेल हालेँ। त्यस पछाडि मेथीहरू जिराहरू हालेँ। अनि सुरुमा चाहिँ मैले अन्डा पकाएँ। अन्डा पकाउँछु सुरुमा मैले गाउँघरमै कुखुराले पारेको अन्डा है गाइस। अनि त्यस पछाडि मैले यसलाई यस्तो बाबर हुने तरिकाले नबनाइकन सुरुमा यसलाई पुरै चलाइदिन्छु। अनि यो पनि सानो सानो पिस हुन्छ नि त अन्डाको पनि, अनि त्यही भएर चाहिँ मलाई यस्तै मनपर्ने भएकोले चाहिँ म यस्तै तरिकाले बनाउँदैछु कि मेरो आफ्नो हिसाबले। अनि यसलाई चाहिँ सानो सानो भएपछि सबैतिर मिक्स हुन्छ अनि खाँदा पनि त्यो कुनै ठुलो कुनै सानो हुन्न, अनि यस्तो भयो भने राम्रो हुन्छ होइन। अनि त्यस पछाडि मेरो बाबु उठ्यो अनि रुन्चेलाई बोकेँ एकछिन। रुन्चेलाई बोक्दै पनि मैले अन्डा चलाएँ। अनि फेरि रुन्चे निदायो। त्यस पछाडि अर्को तेल हालेर मैले मेथीहरू जिराहरू लगाएर अब चाहिँ मैले तरकारी बनाउन लागेको, थोप्पाको लागि तरकारी। अनि यहाँ छ सुकेको खोर्सानी, मोबाइल र एउटा मोबाइल एउटाले तरकारी बनाउन लागेको छु। अनि मेथीहरू प्याजहरू हालेँ होइन सुरुमा। अनि यो चाहिँ मैले झिकेँ किनभने लास्टमा हाल्यो भने प्याजहरूको टेस्ट पनि मिठो आउँछ नि त। अनि त्यही भएर मैले गोलभेडा पकाउनु थियो। अनि हल्का हल्का प्याज राखेर चाहिँ मैले गोलभेडालाई मजाले पकाउनु परेको छ। अनि छोपी छोपी पकाउँछु मैले गोलभेडालाई। गोलभेडा पाक्न पनि अलिकति टाइम लाग्छ। आगो सानो सानो बालेको छु मैले। अनि यो गाउँघरको गोलभेडा चाहिँ कस्तो मजाले पाक्छ क्या फेरि। अनि आगो चाहिँ मैले दुई चारचोटि फुकिसकेँ, आगो चाहिँ मरिरहेको छ। आगो बाल्न झ्याउ पनि लाग्छ, आगो फुकेको फुकै गर्दा मेरो गाला पनि फुलिन्छ। अनि त्यस पछाडि टमाटर यो पाकिसक्यो। अनि त्यसपछि मैले हालेँ यो दाना, यो पनि उसिनेको थियो, धेरै बेर पकाउनु पर्दैन नि त यसलाई पनि। अनि यसलाई पनि हालेर चलाएँ, मिक्स गरेँ। अनि हालेँ मसलाहरू, जिरा धनियाँको धुलोहरू हामीले चाहिँ पिसेर बनाएर राखेको हुन्छौँ। अनि सजिलो हुन्छ नि त जेमा हाल्न पनि, तरकारीहरूमा छिटो हुन्छ। अनि त्यस पछाडि सबै मसलाहरू हालेर मैले मिक्स गरेर चलाएँ। अनि त्यसपछि यो आलु चाहिँ मैले यो सानो सानो पारेर हातले मुछेर बनाएको छु। अनि यसलाई पनि मजाले चलाउँछु। अहिले मजाले चलाएर मिक्स गरेर दानाहरू टमाटरहरू मजाले मिक्स गरेर यसलाई चाहिँ चलाउँदै चलाउँदै पकाउँछु मैले। आगो फेरि मऱ्यो अनि फेरि बाल्छु। अनि यता फेरि चलाइरहेको हुन्छु। यसरी उसिनेर आलुहरू रेडी पारिसकेपछि त दानाहरू मटर दानाहरू पनि उसिनेर बनाइसकेपछि त यो तरकारी बनाउन त एकदमै छिटो हुन्छ नि त। अनि त्यही भएर फुर्सदको समयमा चाहिँ मैले खानेकुरा बनाउँदैछु। नभए यति लामो समय लाग्छ नि त यो बनाउन पनि। अनि अब चाहिँ मेरो यो तरकारी पाकिसकेको छ। अब यसलाई छोपेर चाहिँ, किनभने मसलाहरू सबै कुराहरू एकचोटि तरकारी बनाउँदा पाकेकै कुराहरू पनि एकचोटि छोपियो भने चाहिँ एकदमै टेस्टी लाग्छ होइन, मिठो पनि हुन्छ, सबै पाकेको हुन्छ। आफ्नो लागि स्वास्थ्यको लागि पनि हेर्नु पऱ्यो नि त। अनि पाकेको हुन्छ। अनि अब त्यस पछाडि मैले हालेँ पानी। अब हामी खाने कतिजना छौँ त्यही अनुसार होइन। अनि थोप्पा भनेपछि चाहिँ रसहरू नि मिठो हुने क्या। अनि मलाई चाहिँ रसहरू एकदम मिठो लाग्छ। अनि तरकारी पनि अझ बढी नै धेरै नै छ। अनि हालेँ चाउचाउ। अनि त्यस पछाडि पाकिसकेको थियो अन्डा। अनि अन्डा प्याजहरू पनि लास्टमा हालेँ, हेर्नु त। अनि हाल्नु पऱ्यो मसलाहरू चाउचाउको फेरि अर्कै टेस्ट आउँछ। अनि एकचोटि मैले छोपिदिएँ यो रसलाई पनि, चाउचाउ अलिक मजाले पनि पाक्नु पऱ्यो नि त। अनि त्यस पछाडि हात पोल्ने भएर मैले यो चिम्टा लिएँ। अनि चिम्टाले उचालेको थाल चाहिँ, छोपेको थाल, हात पोल्छ नि त फेरि मेरो हात पुरै डढ्छ धेरै जसो।
अनि मैले नुन चाहिँ लास्टमा हालेको, किनकि अन्तिममा कति हुन्छ होइन रस तरकारी, त्यही अनुसारको हालेको मैले चाहिँ नुन। एकदमै धेरै बाक्लो ग्रेभी भइरहेको छ होइन, धेरै रस पनि छैन कि यहाँ ठिक्क छ। चाउचाउहरू अनि दाना आलुले झन् धेरै बाक्लो बनाउँछ नि त। अनि त्यसपछि यो चाहिँ उम्लेर नि पाकिसक्यो नि त। अनि लास्टमा बटुकोमा अब चाख्न पऱ्यो नि त के कस्तो भयो। मेरो चाख्ने बटुको चाहिँ एकदमै सानोभन्दा सानो, 2 महिना जति जाने बटुको।
यो चाहिँ गाइड चाखेको है मैले यत्रो बटुकोमा यो चाहिँ मैले चाखेको। मेरो थोप्पाहरू चाहिँ पाकिसक्यो, मेरो सब्जीहरू सबै पाकिसक्यो। अब म रेडी बनाएर यत्रो बटुकोमा चाखेर खान्छु। अहिलेसम्म चाहिँ सबै कुरा रेडी ठिक भइसकेछ, नुनहरू खोर्सानीहरू सब ठिक छ। त्यस पछाडि यो बटुकोमै हालेर अब म खाने हो। फेस चाहिँ के हो यो गर्मी यस्तै छ, गर्मी भयो।
मैले चाहिँ यो तरकारी पाकिवरी रेडी भएर पनि झिकिसकेँ। अब हालेर बटुकामा हेर्नुहोस् त कस्तो दामी भयो है। अनि कति मिठो होला त, चाख्न त चाखिसकेँ, अझ पुरै खाँदा त लास्टै मिठो हुन्छ नि त होइन। अनि हालेँ 2 डाडु भन्दा धेरै हालेर अब म थोप्पा चाहिँ टाल्लिनै सकेछ यहाँनिर, फेरि हाल्नु पर्थ्यो, मैले तेल बिर्सिहालेछु। यो पाकेर पनि रेडी भएपछि। अनि थोप्पा पनि धेरै टाइम भइसकेको थियो ल्याएको, आधी पकाएर आधी थियो। अनि आज मजाले पकाइदिएछु फेरि मैले धेरै टाइम। अनि यो खाने बेलामा म चाहिँ अलिक छिटै पकाउनै भ्याइनँ क्या, यता बेबी पनि रुने अनि गाह्रो भयो मलाई, अनि एक्लै थिएँ। अनि यो थोप्पा पकाएर खाँदा चाहिँ मलाई 4 बजेको थियो सायद, 1 बजीदेखि थालेर। अनि मेरो चाहिँ खाने रेडी भइसक्यो। लास्टमा म फेरि प्याज हालेर खान मन लाग्यो, अनि प्याज पनि काटेर राखेको थिएँ। अनि
अब चाहिँ मेरो थोप्पा खानालाई रेडी भइसक्यो। अब चाहिँ म खान्छु। मैले चाखिसकेँ कस्तो भइसक्यो भनेर, एकदमै मिठो भयो होला भन्ने आश छ होइन। भोक पनि लागिसक्यो, अब भोक लागेको बेला त जे पनि मिठो हुन्छ भन्छन्, ढुङ्गो पनि। अब यति मिठो बनाएर यति दुःख गरेर बनाएको मैले मेरो खानेकुरा चाहिँ। अनि हजुरहरू पनि यस्तै बनाएर खानु होला हाम्रो अर्ग्यानिक चुलोमा पाकेको थोप्पा। आज चाहिँ म खाने बेलामा चाहिँ म एक्लै छु, अब एक्लै खाँदैछु। ल मेरो भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्टहरू गर्न सक्नुहुन्छ। हेरेर अहिलेसम्म साथ दिनुभयो सबैलाई thank you so much. सधैँभरि हेर्नुहोला मेरो भिडियोहरू। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। Bye bye. ल।